हजुर नमस्कार नमस्कार, म तुलाराम डाँगी छेत्री फेरि पनि तपाईहरुमाझ उपस्थित भएको छु, स्वीकार दिनुहोला। र आज म गीत सङ्गीत गजल कथा मुक्तक नलिएर छुट्टै किसिमको भिडियो लिएर आएको छु। यो तपाईहरुलाई एकदमै काम लाग्ने चिज पनि हो। कतिपय साथीहरूलाई फेसबुकमा अपलोड गरिएको भिडियो कसरी डाउनलोड गरिन्छ भन्ने विषयमा थाहा छैन र अब तपाईहरुले छिट्टै थाहा पाउनुहुनेछ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईले एकदमै सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। र त्यो म सिकाउनुभन्दा पहिले तपाईहरुलाई के आग्रह गर्न चाहन्छु भने सर्वप्रथम मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी आउने दिनहरूमा तपाईहरुले सहजै रूपले हेर्न सक्नुहुनेछ, मलाई भेट्न सक्नुहुनेछ। त्यसैले तपाईले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन चिन्हलाई थिची राखिएको भिडियोलाई कसरी डाउनलोड गरेर आफ्नो ग्यालरीमा ल्याइन्छ यो विषयमा सिकाउन जाँदैछु। तपाईहरु अन्त्यसम्म भिडियो हेर्नुहोला र ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम तपाईको मोबाइलको एप्लिकेसन प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गएर तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ फेसबुक डाउनलोडर, हैन। यहाँ सर्च गर्नुहोस् तपाईले FACEBOOK Facebook VEDIO video DOWNLOADER, यो तपाईले सर्च गर्नुहोस् यहाँ माथि प्ले स्टोरमा। अनि त्यसपछि तपाईको यहाँनिर देखाएको छ हेर्नुहोस् सेकेन्ड नम्बरमा, फर्स्ट सेकेन्डमा एफ चिन्ह, अनि त्यसपछि ग्रिन चिन्ह, ग्रिन एरो चिन्ह छ, अनि त्यसपछि रेडियो जस्तो रेड कलर छ सेकेन्ड। अब यहाँनिर तपाईले डाउनलोड गर्नुहोस्। मेरो त अलरेडी डाउनलोड छ, म तपाईलाई यहाँनिर अपडेट मात्र देखाएको छ। त्यसैले तपाईले डाउनलोड गर्न सक्नुभयो भने तपाईको यहाँ स्क्रिनमा आएर बस्छ। यसलाई ओपन गर्नुहोस्। तपाईले यहाँ देखायो हेर्नुहोस् है त, यहाँ देखाएको छ फेसबुक डाउनलोडर भिडियो। अब यहाँनिर माथि 1 2 3 4 नम्बर यो नहेरी तपाई सिधा तल गो it got it लेखेको छ, GOTIT, यहाँनिर क्लिक गर्नुहोस्। अनि त्यसको यहाँ ब्राउजर आएको छ, ब्राउजर फेसबुक निलो चिन्हमा लेखेको छ तल हेर्नुहोला, यहाँनिर क्लिक गर्छु म। अब यहाँनिर माग्छ फेसबुक अकाउन्ट भर्नलाई, मेरो पहिल्यै छ फेसबुक, म तपाईँ ओपन गर्छु। अब यहाँनिर अब आइडी माग्छ हेर्नुहोस् है। ल मेरो खुल्यो हेर्नुहोस् है। अब यहाँनिर तपाईँले फेसबुकमा पहिला फेसबुकमा तपाईँले सेभ गरे हुनुपर्छ। त्यहाँ यहाँनिर तपाईँको सेभ अप्सन आउँछ हेर्नुहोस्। तपाईँले सेभ गर्नु भएको छ भने त्यो भिडियो यहाँबाट तपाईँले भेट्नुहुन्छ। यहाँ गएर तपाईँले यहाँ सेभमा लेखेको छ, यहाँनिर मैले सबै सेभ पहिला सेभ गरेको छु भिडियो हेर्नुहोस् है। यहाँनिर सेभ गरेको छु। यो त यहाँनिर तपाईँले जुनसुकै भिडियो पनि तपाईँले फेसबुकमा भेटाउनुहुन्छ भने त्यसलाई सेभ गर्नुहोस्। सेभ गर्न साथ त्यो ग्यालरीमा आएर बस्दैन, यता फेसबुकको साइडमा सेभ अप्सनमा आउँछ। तपाईँले यहाँनिर गएर क्लिक गर्नुहोस्। यसलाई म एउटा दङ्गाली नाच यसलाई हेर्छु हेर्नुहोस् है। अब यहाँनिर तपाईँको भिडियो आयो हेर्नुहोस्। अब यो भिडियोलाई तपाईँले बिचमा दबाउनु भयो भने हेर्नुहोस् क्यान्सल वाच डाउनलोड, तपाईँले यहाँ डाउनलोडमा गरिदिनु भयो भने तपाईँको यो भिडियो डाउनलोड हुन्छ। अनि त्यसै गरी तपाईँको यदि तपाईँले सेभ गर्नु भएन, तपाईँको यहाँ छ फेसबुकमा अन्यत्रै छ भिडियो। जस्तै भनौँ अहिले यहाँ कसैले पनि भिडियो अपलोड गर्नुभएको छ भने त्यो भिडियोलाई तपाईँले सेभ गर्नुपर्छ। यहाँनिर हेर्नुहोस्, तपाईँले फेसबुकमा यहाँ भिडियो अहिले म भेटाउँदिनँ होला सायद। म भिडियोको जग्गा अरू कुनै चिजलाई सेभ गरेर देखाउँछु तपाईँलाई है त। म तपाईँलाई यहाँनिर सेभ गरेर देखाउँछु। यहाँनिर माथि अप्सन छ, यहाँ सेभ आउँछ, हेर्नुहोस् है। यहाँनिर आउँछ save post, give feedback on this post पहिलो नम्बरमा। दोस्रो नम्बरमा हेर्नुहोस् सेभ पोस्ट। तपाईँले यहाँ सेभ गरिदिनु भयो भने तपाईँको जहाँ डाउनलोड गर्नुपर्ने हो त्यहाँ गएर बस्छ। यो भिडियोलाई तपाईँले सेयर पनि गरिदिनु होला, बाँकी अन्य साथीहरूलाई पनि जानकारी होस् है त।